Welcome to BTI Tips YouTube channel. साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई BTI tips YouTube च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई तपाईको राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो वा भएन, स्ट्याटस के रहेको छ जान्नको लागि एउटा नयाँ वेबसाइटको बारेमा जानकारी दिनेछु र तपाईहरुलाई म आफ्नो राष्ट्रिय परिचय पत्रको स्ट्याटस चेक गरेर तपाईहरुलाई हेराउनेछु यो भिडियोमा। यो वेबसाइट नयाँ रहेको छ र यहाँनिर तपाईहरु एकदम सजिलो तरिकाले आफ्नो राष्ट्रिय परिचय पत्रको स्ट्याटस हेर्न सक्नुहुन्छ, तपाईको राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ कि छैन। साथीहरू, यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरेर राख्नुहोला र यो भिडियोलाई तपाईहरु अन्तिमसम्म हेरेर लाइक गर्न नभुल्नुहोला। यसको लागि म आउँदैछु आफ्नो ल्यापटपको स्क्रिनमा। साथीहरू, तपाईहरु ल्यापटप, कम्प्युटर वा मोबाइल जुनसुकै डिभाइसबाट तरिका सेम नै रहेको छ, यसै तरिकाले तपाईहरु चेक गर्न सक्नुहुन्छ। यहाँनिर तपाई गुगलमा सर्च बारमा टाइप गर्नुहोस् citizen portal donidcr.gov.np लेखेर र त्यसपछि तपाई सर्च गर्नुहोला। सर्च गर्ने बित्तिकै यहाँनिर फर्स्टमा सिटिजन पोर्टल नेपाल भनेर आइरहेको हुन्छ वेबसाइट। यो वेबसाइटमा तपाई एकचोटि क्लिक थिच्नुहोला। त्यसपछि तपाईको अगाडि यो वेबसाइट ओपन हुनेछ। यो एकदमै नयाँ वेबसाइट रहेको छ साथीहरू। यो वेबसाइटमा तपाईले एकदम सजिलो तरिकाले आफ्नो राष्ट्रिय परिचय पत्रको स्ट्याटस हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँनिर तपाईहरु दुई तरिकाले आफ्नो राष्ट्रिय परिचय पत्रको स्ट्याटस हेर्न सक्नुहुन्छ। यहाँनिर होमको छेउमा एनआइडी कार्ड स्ट्याटस, यसमा क्लिक गरेर पनि तपाईहरु राष्ट्रिय परिचय पत्रको आफ्नो स्ट्याटस चेक गर्न सक्नुहुन्छ। वा अर्को तरिका तपाईको यहाँनिर होम पेजमा जुन आइरहेको छ चेक एनआइडी कार्ड स्ट्याटस, यसमाथि पनि क्लिक गरेर तपाईहरु चेक गर्न सक्नुहुन्छ। र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ check national ID card status। यहाँनिर तपाईसित माग्नेछ रिक्वेस्ट नम्बर, जुन एप्लिकेसन नम्बर हुन्छ। तपाईले जति बेला बायोमेट्रिक गराउन जानुभएको थियो आफ्नो जिल्ला प्रशासन कार्यालयमा, त्यति बेला तपाईले एउटा पेपर रिसिभ गर्नुभयो होला वा मोबाइलमा म्यासेज मार्फत आफ्नो राष्ट्रिय परिचय पत्रको एप्लिकेसन नम्बर, आवेदन नम्बर 16 डिजिटको रिसिभ गर्नुभयो होला। उक्त आवेदन नम्बरलाई तपाईले यहाँनिर लेखिदिनु होला। जस्तै म आफ्नो आवेदन नम्बर यहाँनिर टाइप गर्दैछु। यहाँनिर आफ्नो आवेदन नम्बर लेखिसकेपछि क्याप्चा कोडको कोलममा आएर तपाई यहाँबाट क्याप्चा कोड भर्नुहोला। यहाँनिर जस्तै म क्याप्चा कोडलाई भर्दैछु। यसरी क्याप्चा कोड राखेर तपाई सर्चमा क्लिक गर्नुहोला। क्याप्चा कोड राखेर सर्चमा क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ स्ट्याटसमा यहाँनिर मलाई देखाइरहेको छ your NID card is in printing। मेरो एनआइडी कार्ड प्रिन्टिङमा छ, राष्ट्रिय परिचय पत्रको कार्ड मेरो प्रिन्टिङमा रहेको छ। यसरी तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्रको स्ट्याटस एकदम सजिलो तरिकाले थाहा पाउन सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ यो नयाँ वेबसाइटको।
मेरो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर यो भिडियो लाइक गर्न नभुल्नुहोला। फेरि पनि भेट्नेछु अर्को नेक्स्ट भिडियोको साथ। तबसम्मको लागि बिदा दिनुहोस्।